हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीहरूले बिबिएस थर्ड इयर अन्तर्गत रहेको हाम्रो सब्जेक्ट छ नि theory subject fundamental of marketing भनेर हो। यसको बारेमा चाहिँ हामीले इक्जामको दृष्टिकोणबाट हेर्दाखेरि अलि इम्पोर्टेन्ट क्वेसनहरू, इम्पोर्टेन्ट च्याप्टरहरू कुन कुन रहेको छ त त्यसको बारेमा चर्चा गर्नेछौँ। ल, च्याप्टर हाम्रो उत्तिकै सबै इम्पोर्टेन्ट रहेको हुन्छ, तर अलि बेस हुन्छ नि, जस्तै कि 15 मार्क्समा, त्यसै गरी अलि जुन रेन्जमा सोधिरहेको हुन्छ नि अघिल्लो अघिल्लो वर्षको ट्रेन्ड हेर्दाखेरि त्यो अनुसार चाहिँ हामीले आज यो क्वेसनहरूको बारेमा छलफल गर्नेछौँ। ल, अब हाम्रो च्याप्टर 1 अन्तर्गत रहेर जुन हुन्छ नि, हामीले थ्योरी च्याप्टर पढ्दाखेरि जहिले पनि फर्स्ट च्याप्टर र लास्ट च्याप्टर नछुटाइकन पढ्नै पर्ने हुन्छ। जहिले पनि फर्स्ट च्याप्टर र लास्ट च्याप्टरबाट हाम्रो क्वेसनहरू सोधिराखेको हुन्छ कि 10-15 मार्क्समा क्वेसन सोधिराखेको हुन्छ। त्यही भएर फर्स्ट र लास्टलाई स्किप नगर्ने र बिचको अरू अरू बरु हल्का नलेज लिएर हल्का हेरेर मात्र गए भयो, तर फर्स्ट र लास्ट च्याप्टर चाहिँ जहिले पनि फुल्ली नलेज लिएर जानुपर्ने हुन्छ कि त्यसबाट हाम्रो क्वेसन सोधिराखेको हुन्छ, त्यसलाई चाहिँ स्किप नगर्ने र भुलेर पनि। हाम्रो यो च्याप्टर 1 अन्तर्गत हामीले के के पढ्नुपर्छ भन्दाखेरि जस्तै कि मार्केटिङ कन्सेप्ट भयो, अनि पछि 4 पिजहरू भयो, अनि पछि कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भयो, हो यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। हाम्रो 2080 मा कुन कुन क्वेसनहरू सोधेको छ, कति कति मार्क्स, 20 मार्क्सको सोधेको रहेछ, प्लस 2 मार्क्स गरेर 22 मार्क्सको हामीलाई 2080 मा पनि सोधेको रहेछ। त्यसै गरी 2079 मा हाम्रो 10-10 मार्क्समा दुईवटा, त्यसै गरी 15 मार्क्समा एउटा गरेर हाम्रो लगभग कति भयो त 15 10 10 गरेर 35, अनि यता गर्दाखेरि 2 गरेर 37 मार्क्सको यही हाम्रो फर्स्ट च्याप्टरबाट सोधेको रहेछ। त्यसो भएपछि हामीले यो च्याप्टर स्किप गर्नु भएन। अब हाम्रो अहिले 2081 मा कुन क्वेसन कस्तो तरिकाले सोध्न सक्दछ त भन्दाखेरि 80 मा हाम्रो कसरी सोध्यो भन्दाखेरि डिस्ट्रिब्युसन मिक्स भनेको त्यो प्लेस मिक्स हुन्छ नि, डिस्ट्रिब्युसन च्यानलहरू हुन्छ नि, वितरण माध्यम, त्यसै गरी भौतिक वितरण हुन्छ नि, हो त्यसको बारेमा लेख्नुपर्ने थियो कि यसको बारेमा। त्यसै गरी यो क्वेसन छ नि जुन अर्को भनेको customer relationship management is perhaps the most important concept of modern marketing elaborate भनेर दियो कि। अहिले हाम्रो मोडर्न मार्केटिङ छ नि, हो यो मोडर्न मार्केटिङमा चाहिँ कसरी हामीले कस्टमर रिलेसनसिप ग्राहक सम्बन्धको व्यवस्थापन गर्ने त, कुन कुन तरिकाबाट व्यवस्थापन गर्ने अथवा यसको महत्त्वहरू के के रहेको छ भनेर यसले सोध्न खोजेको कि हाम्रो क्वेसनले मागेको चाहिँ त्यो हो। हाम्रो जुन हुन्छ नि इम्पोर्टेन्ट लेख अथवा यसका स्टेपहरू लेख भनेर सिधै नदिएर कि मोडिफाई गरेर दिएको कि क्वेसन, यसरी सोध्ने पनि सम्भावना हुन्छ। ल, हामीले अब यो हुन्छ नि जुन अहिले चाहिँ हामीले के पढ्नु पर्यो भन्दाखेरि कस्टमरको लेभलहरू कुन कुन लेभलहरू भयो त, कस्टमर सेटिस्फ्याक्सनको लेभलहरू हुन्छ नि त्यो लेभलहरू भयो। अनि पछि मार्केटिङ मिक्स छ नि, मार्केटिङ मिक्सको त्यो 4 कम्पोनेन्ट छ नि, यदि हामीले यो च्याप्टर 1 अन्तर्गत रहेर जुन चारवटा 4 पिजहरू छ नि त्यसको बारेमा चाहिँ हामीले एकदम मजाले कन्सेप्ट लियौँ भने त्यसपछिको यो 6 7 8 9 च्याप्टर छ नि त्यो नि हाम्रो यही अगाडिको जुन 4 कम्पोनेन्ट छ नि यसै वरिपरि घुमिरहेको छ कि प्रोडक्ट भयो, प्राइसिङ भयो, मार्केटिङ च्यानल भयो, त्यसै गरी प्रमोसन डिसिजन भयो। यो चारवटा च्याप्टरको बारेमा बुझ्न छ भने हामीले यो च्याप्टर 1 अन्तर्गत रहेर 4 पिसको बारेमा मजाले लेख्नुपर्ने हुन्छ। ल, सरी मजाले बुझ्नुपर्ने हुन्छ। अब हामीलाई अहिले 2081 को लागि अलि इम्पोर्टेन्ट क्वेसन हाम्रो च्याप्टर 1 बाट के देखियो भन्दाखेरि जस्तै कि कन्सेप्ट जुन छ नि मार्केटिङको त्यो कन्सेप्टहरू छ नि, कुन कुन कन्सेप्ट भन्दाखेरि उत्पादन अवधारणा, त्यसै गरी वस्तु अवधारणा, बिक्री अवधारणा, त्यसै गरी बजारशास्त्र अवधारणा, अनि पछि सामाजिक बजारशास्त्र भनेर छ नि, हो यसको बारेमा चाहिँ हामीले राम्ररी पढ्नु पर्यो। ल, अहिलेको लागि चाहिँ यो क्वेसन इम्पोर्टेन्ट भयो कि हाम्रो एउटा त यो भयो, अनि पछि अर्को भनेको यही मिक्सको बारेमा पढ्ने, अनि पछि हाम्रो यसमा कुन कुन दिएको छ भन्दाखेरि कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, अनि पछि कस्टमर रिटेन्सनको बारेमा दिएको छ नि, कस्टमर लोयल्टी, कस्टमर सेटिस्फ्याक्सन, हो यसको बारेमा दिएको छ, अनि पछि कस्टमर रिलेसनसिप लेभल, यिनीहरूको बारेमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ल, सर्वप्रथम त हामीले जुन कन्सेप्ट अफ मार्केटिङ जुन अवधारणाहरू छ नि हो त्यो अवधारणाहरूको बारेमा एकदम मजाले नलेज लिने। सुरुमा अब हाम्रो उत्पादन अवधारणा भनेको के भन्दाखेरि जस्तो कि उत्पादन अवधारणाले हामीलाई के भन्छ भन्दाखेरि जति पनि वस्तुहरू उत्पादन गर त्यो वस्तुलाई हाम्रो बजारमा लगेर सस्तो मूल्यमा बिक्री गर्यौँ भने हाम्रो ग्राहकले सजिलैसँग के गर्छन् त एक्सेप्ट गर्छन् कि खरिद गर्दछन्। ग्राहकहरूलाई अरू केही चाहिँदैन, सस्तो वस्तु भए उनीहरूले सजिलैसँग खरिद गर्छन् भनेर त्यो अवधारणालाई चाहिँ हाम्रो उत्पादन अवधारणा।
अँगालेको छ। अनि पछि हाम्रो जुन अर्को छ नि उत्पादन अवधारणा, त्यसै गरी वस्तु अवधारणा छ नि, हाम्रो फेरि वस्तु अवधारणाले के भनेको छ भन्दाखेरि यदि हामीले कस्टमरहरूलाई के गर्यौँ भन्दाखेरि गुणस्तरीय वस्तुहरूको उत्पादन गरेर उनीहरूलाई अलि मिल्दोजुल्दो मूल्यमा चाहिँ उत्पादन गरेर बजारमा लगेर बिक्री गर्न सक्यौँ भने चाहिँ जति पनि एक्सेप्ट गर्छन् भनेको जति पनि खरिद गर्छन् भनेर त्यस्तो अवधारणा चाहिँ हाम्रो वस्तु अवधारणाले अँगालेको छ। त्यसै गरी हाम्रो बिक्री अवधारणाले के अँगालेको छ भन्दाखेरि हाम्रो उत्पादित वस्तुलाई एकदम बढीभन्दा बढी प्रचार प्रसार गर्ने के, जस्तो कि विज्ञापनको माध्यमबाट भयो, व्यक्तिगत विक्रयको माध्यमबाट भयो, प्रचार प्रसार भयो, जनसम्पर्क भयो, हो यिनको माध्यमबाट चाहिँ हामीले एकदम आफ्नो उत्पादित वस्तुलाई चाहिँ एकदम के विज्ञापन गरेर ग्राहकहरूलाई सूचना दिन अनि पछि प्रभाव पारेर माग सिर्जना गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो के गर्न सकिन्छ त भन्दा व्यवसाय बजारशास्त्रका क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ भनेर यही भित्र मात्र घुमिरहेको छ के। त्यसै गरी अर्को भनेको हाम्रो बजारशास्त्र अवधारणा। बजारशास्त्र अवधारणाले के भन्छ भन्दाखेरि यदि हामीहरूले ग्राहकको सन्तुष्टिलाई ख्याल राखेर वस्तुहरू उत्पादन गर्यौँ भने चाहिँ हामी यो जुन छ नि बजारमा टिकिराख्न सकिन्छ। त्यसै गरी आफ्नो सङ्गठनको उद्देश्य प्राप्त गर्न सकिन्छ। त्यसै गरी अर्को कुरा भनेको हाम्रो कस्टमरहरूलाई सेटिस्फ्याक्सन पनि दिन सकिन्छ भनेको छ के। हाम्रो यो जुन छ नि बजारशास्त्र अवधारणाले ग्राहकलाई सर्वमान्यता दियो कि प्रमुख भनेको हाम्रो ग्राहक हुन्, ग्राहक पछि बल्ल वस्तु आउँछ। यदि ग्राहकको जुन छ नि इच्छा आवश्यकताहरूको वस्तुहरू हामीले उत्पादन गरेर बजारमा बिक्री गर्न सक्यौँ भने, बजारमा उपलब्ध गराउन सक्यौँ भने त्यो वस्तु जति पनि बिक्री हुन्छ सजिलैसँग खरिद गर्छन् ग्राहकहरूले भनेर चाहिँ यसले चाहिँ ग्राहकलाई सर्वप्रथम रूपमा हाम्रो भनेको ग्राहकलाई राखेको छ कि अन्य अवधारणाहरूले हाम्रो ग्राहकलाई इग्नोर गरेको थियो, ग्राहकहरूको इच्छा आवश्यकता सन्तुष्टिहरूलाई इग्नोर गरेको थियो भने हाम्रो बजारशास्त्रको अवधारणाले चाहिँ के गर्यो भन्दा ग्राहकहरूको इच्छा आवश्यकता र सन्तुष्टि, इच्छा आवश्यकतामाथि सन्तुष्टि प्रदान गर्ने कार्य चाहिँ त्यो सन्तुष्टि प्रदान गर्ने वस्तुहरू उत्पादन गर्ने कार्यमा जोड दिन्छ, त्यो फरक रहेको छ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि सामाजिक अवधारणा, जस्तो कि सामाजिक कल्याणको अवधारणा। अब हाम्रो व्यवसाय रन हुने भनेको बजारशास्त्रका क्रियाकलापहरू सञ्चालन हुने भनेको बजारमा समाजमा मात्रै हो ल, हामी समाज बिनाको बजार चाहिँ हामीले कल्पना गर्न सकिँदैन। त्यही कारणले गर्दा हाम्रो समाजका रीतिरिवाज संस्कृतिहरूलाई जगेर्ना गर्ने, त्यसै गरी समाजको लागि पनि केही कल्याण गर्ने, यसरी कल्याण गरेर हामीले वस्तुहरूको उत्पादन गऱ्यौँ भने समाजमा त्यो जुन कम्पनी हुन्छ नि त्यो कम्पनी टिकाइराख्न सकिन्छ। त्यसै गरी जुन समाजका व्यक्तिहरू पनि त ग्राहकै हुने हो, तिनीहरूसँग राम्रो सम्बन्ध कायम राख्न सकिन्छ भनेर चाहिँ यसरी अँगालेको छ ल। यसरी चाहिँ हामीले यो कन्सेप्ट अफ मार्केटिङको बारेमा जानकारी लिन सकिन्छ। त्यसै गरी अर्को भनेको कस्टमर रिलेसनसिपहरूको बारेमा अनि पछि फोर पिजको बारेमा हामीले च्याप्टर 1 अन्तर्गत नै रहेर मजासँग पढ्यौँ भने चाहिँ जुन यो कम्पोनेन्ट्सहरू छ नि फोर पिजको, जस्तै कि मूल्य, अनि पछि वस्तु, स्थान, त्यसै गरी प्रबन्धन सम्मिश्रणहरू रहेको छ नि, हो त्यो सम्मिश्रणहरू हामीले यही अन्तर्गत रहेर जानकारी लियौँ भने चाहिँ एकदम सजिलो हुन्छ ल। किनभने यो पछाडिको यो जुन छ नि 6 देखि 6, 7, 8, 9 हाम्रो च्याप्टरहरू छ नि, यो च्याप्टरहरूमा पनि हामीले जुन यो छ नि फोर पिज, यो फोर पिज अन्तर्गत नै रहेर नै हामीले पढ्नुपर्ने हुन्छ कि। त्यही भएर हाम्रो च्याप्टर 1 चाहिँ एकदम मजासँग पढ्ने। अर्को भयो भनेको हाम्रो च्याप्टर 2। अब च्याप्टर 2 मा चाहिँ मार्केटिङ इन्भाइरोमेन्टहरूको बारेमा दिएको छ कि के कस्तो तरिकाले हाम्रो बजारशास्त्रका क्रियाकलापहरू सञ्चालन गर्दै गर्दाखेरि कुन कुन तत्त्वहरूलाई हामीले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा बजारशास्त्रका क्रियाकलापहरूलाई प्रभाव पारिरहेका हुन्छन् त, त्यो क्रियाकलापहरूलाई कसैले अवसर प्रदान गरेका हुन्छन्, कसैले चुनौती प्रदान गरेका हुन्छन्। हाम्रो बाह्य र आन्तरिक वातावरण गरेर दुई भागमा विभाजन गरेको छ। आन्तरिक वातावरण चाहिँ हाम्रो सङ्गठनको बजारशास्त्र व्यवस्थापकहरूको काबुमा रहेको हुन्छ, नियन्त्रण गर्न सकिन्छ, नियन्त्रण योग्य हुन्छ कि आन्तरिक वातावरण। त्यसै गरी बाह्य वातावरण भनेको हाम्रो नियन्त्रण गर्न सकिँदैन। हाम्रो बाह्य वातावरणमा आएको परिवर्तन अनुरूप हामीले आफ्नो सङ्गठनको नीति नियमहरू परिमार्जन गरेर त्यही अनुरूप नै हामीले व्यवसाय सञ्चालन, बजारशास्त्रका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ कि। त्यही भएर यो जुन छ नि च्याप्टर 2 अलि छोटो नै रहेको छ ल। यस अन्तर्गत हामीलाई अघिल्लो सालमा क्वेसन सोधेको रहेनछ ल, हाम्रो 10 मार्क्समा क्वेसन सोधेको रहेनछ। अहिलेको हाम्रो 2081 को ब्याच छ नि, यसलाई चाहिँ हाम्रो के सोध्ने सम्भावना रह्यो भन्दाखेरि जस्तै कि दुईवटा जुन छ नि इन्भाइरोमेन्ट इन्टरनल र एक्सटर्नल हो, त्यसको बारेमा चाहिँ हाम्रो सोध्ने सक्ने भयो कि। जस्तै कि हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट त धेरै छ नि त, एक्सटर्नल इन्भाइरोमेन्टको कुनै एउटा तत्त्व, कुनै एउटा फ्याक्टरलाई अथवा कम्पोनेन्ट्सलाई मात्र आधार गराएर पनि यो कम्पोनेन्ट्स भनेको के हो, यसभित्र के केहरू पर्दछन् त, सब हेडिङहरू हुन्छ नि त। हेडिङ भनेको हाम्रो मेन हेडिङ भनेको के भयो भन्दाखेरि जस्तै कि आर्थिक वातावरण भयो। आर्थिक वातावरणले हाम्रो जुन हुन्छ नि बजारशास्त्रको क्रियाकलापलाई के कसरी असर पारिरहेको हुन्छ त भनेर त्यसभित्रका तत्त्वहरू समेत व्याख्या गर्न लगाउँछ कि, त्यसरी पनि दिन सक्छ ल। त्यही भएर आर्थिक वातावरण, राजनीतिक वातावरण मात्र भनेर भएन कि त्यसभित्रका तत्त्वहरूलाई पनि हामीले चार पाँचवटा तत्त्वहरूको बारेमा पनि व्याख्या गर्नुपर्ने हुन्छ ल। कम्पोनेन्ट्सहरू पढ्ने, यता हाम्रो कम्पोनेन्ट्स पढ्यौँ भने उता हाम्रो अर्को छ नि हाम्रो बिई एन्ड स्ट्राटेजी म्यानेजमेन्ट भन्ने छ नि अर्को सब्जेक्ट, त्यसमा पनि हाम्रो काम लाग्छ कि। दुइटै हो ल, यो हाम्रो व्यवसायलाई असर पार्ने भने पनि भयो। व्यवसाय भनेको हाम्रो ठुलो भयो भने त्यसै गरी बजारशास्त्र भनेको व्यवसाय अन्तर्गत पर्ने सानो भाग भयो कि। दुईटा हाम्रो यसमा पढ्यौँ भने दुईटा सब्जेक्टलाई नै काम लाग्ने भयो। त्यसै गरी अर्को हाम्रो के छ त च्याप्टर 3 अन्तर्गत रहेर मार्केटिङ इन्फर्मेसन। अब यो मार्केटिङ इन्फर्मेसन भन्दा हामीले दैनिक लाइफमा पनि के गर्न सकिन्छ त भन्दाखेरि यसलाई तुलना गरेर हेर्न सकिन्छ कि। जस्तै कि हामी आफैलाई पनि एक वर्ष अगाडि अथवा एक महिना अगाडि जुन कुराले सन्तुष्टि दिइराखेको थियो नि अहिले आएर हामीलाई त्यो कुराले, त्यो विषयले, त्यो वस्तुले चाहिँ हामीलाई सन्तुष्टि दिँदैन कि। किनभने मानवीय आवश्यकताहरू के छन् त चेन्जिङ छन् कि, दिन प्रतिदिन हाम्रो मानवीय आवश्यकताहरू चेन्ज हुँदै गइरहेको छ। हिजो हामीलाई त्यही वस्तुले सन्तुष्टि प्रदान गरेको थियो भने आज हामीलाई चाहिँ त्यही वस्तुले सन्तुष्टि प्रदान गर्न सकिँदैन। त्यही भएर बजारशास्त्र व्यवस्थापकले ग्राहकहरूको इच्छा आवश्यकतामाथि सन्तुष्टि प्रदान गर्नको लागि विभिन्न इन्फर्मेसनहरू ल्याउनु पर्ने हुन्छ के। इन्फर्मेसनहरू ल्याएर कस्तो आवश्यकता अनुसारको हाम्रो वस्तु उत्पादन गर्ने त। त्यसै गरी प्रतिस्पर्धीको बारेमा पनि हाम्रो हुन्छ नि, सङ्गठनहरूको प्रतिस्पर्धी पनि हुन्छ, तिनीहरूको बारेमा पनि इन्फर्मेसनहरू हामीले कलेक्ट गरेर चाहिँ त्यही अनुसार हामीले मार्केटिङ स्ट्राटेजीहरू निर्माण गर्ने गरिन्छ। हाम्रो मार्केटिङ इन्फर्मेसन भनेको यही हो ल। मार्केटिङ इन्फर्मेसन भनेको के भन्दा वस्तुहरू निर्माण गर्नको लागि, बजारशास्त्र क्रियाकलापहरू सञ्चालन गर्नको लागि, निर्णय तर्जुमा गर्ने, निर्णय गरेपछि कार्यान्वयन गर्ने, नियन्त्रण मूल्याङ्कन गर्नका लागि आवश्यक सूचनाहरूको के गर्ने भन्दाखेरि विश्लेषण गर्ने, सङ्कलन गर्ने, भण्डारण गर्ने र वितरण गर्ने कार्यलाई हाम्रो मार्केटिङ इन्फर्मेसन सिस्टम भनिन्छ। यस अन्तर्गत हाम्रो चारवटा तत्त्वहरू रहेका छन्। कुन कुन भन्दाखेरि आन्तरिक डाटाबेस, त्यसै गरी बजारशास्त्र बौद्धिक प्रणाली, त्यसै गरी अर्को भनेको हाम्रो के छ त भन्दाखेरि बजारशास्त्र अनुसन्धान प्रणाली, अनि पछि अर्को भनेको विश्लेषण र प्रयोग, बजारशास्त्र विश्लेषण र प्रयोग भनेर रहेको छ नि। हो, यसरी चारवटा तरिकाबाट हाम्रो बजारशास्त्र व्यवस्थापकहरूले सूचनाहरूको सङ्कलन गरेर के गर्छ भन्दा बजारशास्त्रका रणनीतिहरूको निर्माण गर्ने गर्दछन् र यसलाई कार्यान्वयन गर्ने गर्दछन्। जस्तै कि आन्तरिक वातावरणमा के भयो, आन्तरिक डाटाबेसमा भनेको हाम्रो त्यही कम्पनीभित्र रहेका डाटाहरूको बारेमा कलेक्ट गर्ने भयो। अनुसन्धान प्रणाली भनेको अर्को हाम्रो के छ त, अनुसन्धान प्रणाली भनेको जस्तै कि प्रभाव पार्ने जुन हाम्रो बजारशास्त्रका क्रियाकलापहरूलाई निरन्तर प्रभाव पार्ने के के छन् त, बजारशास्त्रका मूलत समस्याहरू के छन् त, हो तिनीहरूको बारेमा के गरेर तथ्याङ्क सङ्कलन गरेर र त्यस्ता समस्याहरूलाई प्रभावकारी तरिकाले समाधान गर्ने कार्य भयो हाम्रो यस अन्तर्गत। त्यसै गरी हाम्रो बजारशास्त्र बौद्धिक प्रणाली अन्तर्गत फेरि बाह्य वातावरणहरूले हामीलाई के कसरी असर पारिरहेको छ त भनेर त्यसको बारेमा जानकारीहरू लिने भयो। त्यसै गरी अर्को हाम्रो अनुसन्धान सरी प्रयोग र विश्लेषण भन्ने छ नि, यसमा चाहिँ हामीले केही गरिँदैन। अघिल्लो जुन तिनवटा छ नि, आन्तरिक डाटाबेस, त्यसै गरी बजारशास्त्र बौद्धिक प्रणाली, त्यसै गरी बजारशास्त्र अनुसन्धान प्रणाली हो, यसको बारेमा यसबाट के के सूचनाहरू सङ्कलन भए त त्यो सूचनाहरूको विश्लेषण र प्रयोग कहाँ कहाँ गर्ने भनेर चाहिँ हाम्रो यस बजारशास्त्रको विश्लेषण र प्रयोग गर्नेमा चाहिँ यसरी युज गरिन्छ। यस अन्तर्गत रहेर हामीलाई अघिल्लो सालमा कुन क्वेसन सोधेको छ भन्दाखेरि define marketing information system and explain the components of marketing information system भनेको छ नि। हामीलाई अघिल्लो साल के भन्यो त मार्केटिङ सिस्टम भनेको के हो, त्यसै गरी एक्सप्लेन it's components भन्यो नि, चारवटै कम्पोनेन्ट्सको बारेमा के भन्यो त एक्सप्लेन गर्नु भन्यो। त अहिलेको हाम्रो जुन छ नि अहिलेको ब्याचले चाहिँ यसलाई कसरी सोध्न सक्दछ भन्दाखेरि चारवटा तत्त्वमध्ये कुनै एउटा तत्त्वहरूलाई, जस्तै कि हाम्रो बजारशास्त्र अनुसन्धान प्रणाली छ नि, हो त्यही तत्त्वहरूलाई मात्र आधार गराएर यसमा रहेर कसरी हामीले बजारशास्त्र अनुसन्धान प्रणालीका कार्यहरू कार्यान्वयन गर्न सकिन्छ, बनाउन सकिन्छ त भनेर सोध्न सक्छ कि। त्यसरी चाहिँ हामीले त्यो कम्पोनेन्ट्सहरूको बारेमा चाहिँ कम्पोनेन्ट्सभित्र अझ सब कम्पोनेन्ट्सहरू हुन्छन् नि, त्यसको बारेमा चाहिँ हामीले थोरै थोरै एक्सप्लेन गर्नुपर्ने हुन्छ ल। जस्तै कि हामीलाई टाइम पुगेन, हतार भयो भने चाहिँ त्यो कम्पोनेन्ट्सहरू सबै लेख्ने, त्योभित्र लगभग 5-6वटा पऱ्यो भने 5-6वटा, कसैमा त 7-8वटा, 10-12वटासम्म हुन्छ नि। त्यस्तो अवस्थामा चाहिँ हामीले 5वटासम्म कम्पोनेन्ट्सको चाहिँ के गर्ने त भन्दाखेरि व्याख्या गर्ने, अरू त्योभन्दा बढी भयो भने चाहिँ त्यत्तिकै लेखेर छोड्ने कि हामीले माथि उल्लेख गरिएको हुन्छ नि त। त्यसपछि व्याख्या गर्ने क्रममा चाहिँ 5वटा मात्र कम्पोनेन्ट्सहरूको व्याख्या गर्दाखेरि भयो ल। त्यसै गरी अर्को च्याप्टर 4 अन्तर्गत के छ त भन्दाखेरि अन्डरस्ट्यान्डिङ बाइङ बिहेभियर। हाम्रो मार्केटिङ भनेको हामीसँग रिलेटेड हो कि, हामी कस्टमर हो नि त, हामीसँग रिलेटेड यो सब्जेक्ट हो कि यो भनेको। जस्तै कि कन्ज्युमर बाइङ बिहेभियर भनिन्छ नि, हामी उपभोक्ताले वस्तु अथवा सेवाहरूको खरिद गर्दै गर्दा उक्त वस्तु अथवा सेवा प्रदान गर्ने जुन छ नि विक्रेता अथवा वस्तु उत्पादन गर्ने उत्पादक हो, त्यो प्रति के कस्तो व्यवहार, के कस्तो आचरणहरू देखाइरहेका हुन्छौँ त हो, त्यसलाई के भन्छ भन्दा कन्ज्युमर बाइङ बिहेभियर भनिन्छ के। हाम्रो जहिले पनि कस्टमर कति प्रकारका हुन्छन् भन्दा दुई प्रकारका हुन्छन्। उपभोक्ता भनेको एउटा इन्डिभिजुअल भयो, अर्को भनेको व्यावसायिक उपभोक्ता भयो। अब हाम्रो व्यावसायिक उपभोक्ताले चाहिँ उक्त वस्तु खरिद गरेर फेरि नयाँ वस्तु उत्पादन गर्ने अथवा नाफा कमाउने उद्देश्यले वस्तु खरिद गरिराखेको हुन्छ। त्यसै गरी हाम्रो व्यक्तिगत उपभोक्ताले के गरेको हुन्छ त भन्दा उक्त वस्तु प्रयोग गर्ने तरिकाले, प्रयोग गर्ने उद्देश्यले चाहिँ वस्तुको खरिद गरेको हुन्छ। हो, यस्तो खरिद गर्दै गर्दा त्यो उपभोक्ता, व्यक्तिगत उपभोक्ता र व्यावसायिक उपभोक्तालाई के कस्तो तत्त्वहरूले चाहिँ प्रभाव पार्छन् त भनेर हामीले बुझ्नुपर्ने हुन्छ कि। बजारशास्त्र व्यवस्थापकले त हरेक जुन कस्टमरहरू हुन्छन् नि, उपभोक्ता, व्यावसायिक उपभोक्ता, त्यसै गरी उपभोक्ता मात्र, यिनीहरूको चाहिँ व्यवहार बुझेर त्यही अनुसार जुन मागहरू छ नि त्यसमा सन्तुष्टि प्रदान गर्नको लागि विभिन्न नीति नियमहरू बनाउनु पर्छ नि त। त्यही भएर यिनीहरूलाई कुन कुन तत्त्वहरूले प्रभाव पार्दछ त भनेर यसको बारेमा हामीले यस अन्तर्गत रहेर जानकारी लिनुपर्ने हुन्छ ल। हाम्रो अघिल्लो साल के सोधेको रहेछ भन्दाखेरि describe the consumer buying decision process भनेको रहेछ कि। हाम्रो उपभोक्ता खरिद व्यवहारहरू, हाम्रो प्रक्रियाहरू के के हुन् त भनेर दिएको छ यसमा। त्यसै गरी व्यावसायिक उपभोक्ताले हाम्रो खरिद गर्ने प्रक्रियाहरू, व्यावसायिक उपभोक्ता खरिद गर्दाखेरि कुन कुन पार्टीहरूको संलग्नता रहन्छ त भनेर पनि दिएको छ कि। यसमा हामीले मेन पढ्नुपर्ने टपिक्स भनेको के भन्दा उपभोक्ताहरूलाई, व्यावसायिक उपभोक्ता र व्यक्तिगत उपभोक्तालाई प्रभाव पार्ने तत्त्व, त्यसै गरी यसको बाइङ बिहेभियर प्रोसेस, अनि पछि अर्को भनेको हाम्रो जस्तै कि त्यो व्यावसायिक उपभोक्तामा कुन कुन पक्षहरूको संलग्नता हुन्छ उक्त वस्तु खरिद गर्दै गर्दा भनेर यसको बारेमा चाहिँ हामीहरूले जानकारी लिनुपर्ने हुन्छ ल। कन्ज्युमर बाइङ डिसिजन प्रोसेस सोधेको रहेछ अघिल्लो सालमा। अहिले यस सालमा चाहिँ हामीलाई जस्तै कि के सोध्न सक्ने भयो, यस्तै फ्याक्टर अफेक्टिङ भयो कन्ज्युमर बाइङ बिहेभियर प्रोसेस, त्यसै गरी बिजनेस बाइङ बिहेभियर प्रोसेस, अनि पछि participant in business buying behaviour process भयो। त्यसै गरी अर्को भनेको हाम्रो फेरि बिजनेस बाइङ बिहेभियर प्रोसेसको बारेमा पनि सोध्न सक्ने भयो ल। फेरि अघिल्लो साल यो सोधेको हो कि अहिले त हेर्न पर्दैन भनेर नहेरिकन जाने चाहिँ होइन ल, यसको बारेमा हल्का जानकारी चाहिँ लिनुपर्ने हुन्छ कि। जस्तै कि यसमा चाहिँ हामीले कुनै पनि वस्तुहरू खरिद गर्दै गर्दा के कसरी हामीले आवश्यकताहरूको जानकारी लिन्छौँ त, के कसरी उक्त वस्तुसम्म पुग्छौँ त भनेर चाहिँ विभिन्न प्रोसेसहरू दिएको हुन्छ। हामीलाई विभिन्न तत्त्वहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि प्रभाव पारिरहेको हुन्छ नि त। हो, त्यो प्रभाव पार्ने तत्त्वहरूको बारेमा पनि जानकारी लिनु पर्यो। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि जहिले पनि यो छ नि युनिट 5 चाहिँ नछुटाइकन पढ्ने ल। यसबाट चाहिँ हाम्रो 15 मार्क्समा चाहिँ क्वेसन, 15 प्लस 10 मार्क्समा चाहिँ क्वेसन सोध्ने सम्भावना रहेको हुन्छ। अनि पछि च्याप्टर 4 को बारेमा चाहिँ नछुटाइकन पढ्ने। के भयो त यसमा भनेको मार्केटिङ सेगमेन्टेसन, जस्तै कि भनेका थियौँ नि हामीले अघि नै, एउटै वस्तुले सबै ग्राहकहरूलाई सन्तुष्टि प्रदान गर्न सकिँदैन। सबै ग्राहकका आवश्यकताहरू के हुन्छन् भन्दाखेरि फरक फरक हुन्छन्। हो, ती फरक फरक ग्राहकका आवश्यकतामाथि फरक फरक बजारशास्त्रका रणनीतिहरू तयार गरेर उक्त आवश्यकतामाथि, इच्छा मागमाथि सन्तुष्टि प्रदान गर्ने कार्यलाई हाम्रो सेगमेन्टेसन, बजारको खण्डीकरण भनिन्छ। अनि पछि हामीले अगाडि यसमा जुन छ नि च्याप्टर 5 मा कुन कुन भन्न पऱ्यो भन्दा उपभोक्ता र व्यावसायिक उपभोक्ता भन्यौँ नि, हाम्रो उपभोक्ताको लागि कसरी कसरी मार्केट सेगमेन्ट गर्ने, त्यसै गरी व्यावसायिक उपभोक्ताको लागि कसरी मार्केट कुन कुन तत्त्वहरूले आधार बनाएर मार्केट सेगमेन्ट गर्ने, त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय मार्केट सेगमेन्ट पनि हुन्छ कि इन्टरनेसनल मार्केट सेगमेन्ट भनेर पनि यसमा दिएको छ, त्यसको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ ल। अनि पछि जस्तै कि यो टार्गेट मार्केटिङ भयो, डिफ्रेन्सिएसन भयो। त्यसै गरी अर्को हाम्रो के रहेको छ भन्दाखेरि पोजिसनिङ हो, यसको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ ल। हाम्रो यो जुन छ नि कोर्स डिटेल्सहरूमा दिएको सबै पढ्नुपर्ने हुन्छ कि यसलाई गाह्रो तरिकाले नभएर सजिलो तरिकाले कस्टमर हामी आफै हौँ, हामीलाई के कस्तो तरिकाले कुन कुन तत्त्वहरूले प्रभाव पार्छ, एउटै जुन वस्तु छ नि, जस्तै कि हामीले भन्छ साथी साथीहरूमा पनि के हुन्छ, एउटै वस्तुले उसले मन परेको हुन्छ भने एउटै वस्तु त्यही वस्तु नै अर्को साथीलाई मन नपरेको हुन्छ नि त। हो, यसरी ग्राहकहरू विभिन्न फरक फरक हुन्छन् कि त्यो फरक फरक ग्राहकको लागि कसरी त्यो इच्छा आवश्यकता र मागमाथि सन्तुष्टि प्रदान गरिन्छ त, मार्केट त्यही अनुसार नै सेगमेन्ट गरेर बजारशास्त्रका रणनीतिहरू सञ्चालन गर्नुपर्ने हुन्छ कि। यो हाम्रो भनेको यसबाट कुन सोध्यो कुन सोधेन भन्न परेन ल। मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको हाम्रो के भयो त च्याप्टर 5 भयो, त्यसै गरी च्याप्टर 4 भयो। 4 र 5 हामीले नछुटाइकन पढ्ने ल। त्यसै गरी अलि लङ च्याप्टर पनि रहेको छ, यसलाई अलि टाइम दिएर पढ्ने, हल्का अलिअलि लिएर जाने नै कि हामीले सुरुमा कन्ज्युमरको बारेमा बुझ्नु पर्यो, त्यसपछि मजाले अरू बुझ्न सकिन्छ ल। यसलाई पढ्ने तरिका भनेको त्यही नै हो। हाम्रो अघिल्लो साल के सोधेको छ भन्दा explain the basis of segmenting international market, international मार्केटको बेसहरू के के छ त भनेर सोधेको रहेछ। अहिले चाहिँ हामीलाई जस्तै कि व्यावसायिक हुन्छ नि, व्यावसायिक उपभोक्ता, त्यसै गरी हाम्रो अर्को भनेको व्यक्तिगत उपभोक्ता हो, यो दुईटाको बेसहरू के के हुन् त भनेर सोध्न सक्छ ल। अनि पछि अर्को भनेको टार्गेट मार्केटिङ भयो। अनि पछि जस्तै कि अर्को हाम्रो कुन टपिक्स रहेको छ यसमा भन्दाखेरि requirement for effective market segment भयो। यसको बारेमा चाहिँ हाम्रो effective market segment, evaluation, target मार्केटको बारेमा चाहिँ हामीले राम्ररी पढ्नुपर्ने हुन्छ ल। एकदम मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको हाम्रो च्याप्टर 4, 5 र यो 6 पनि पर्छ ल, 6 पनि पर्छ। 4, 5 र 6 चाहिँ हामीले एकदम नछुटाइकन पढ्ने जहिले पनि। यो हुन्छ नि मार्केटिङको चाहिँ यही नै हो ल, मेन भनेको यही। फर्स्ट र लास्ट च्याप्टर त हुँदै भयो, त्यसपछिका यिनी ल। यदि हामीले फर्स्ट च्याप्टरमा यहाँ छ नि यसको बारेमा हामीले यदि राम्ररी नलेज लिइसकेका छौँ भने यो तिनवटा च्याप्टरहरूको बारेमा हामीले मजाले नलेज लिन सकिन्छ कि, किनकि यसका 4 पिसको कम्पोनेन्ट्सको बारेमा यसलाई फेरि छुट्टा छुट्टै टपिक्स बनाएर छुट्टा छुट्टै जुन च्याप्टर बनाएर फेरि यहाँ दिएको छ कि यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो जुन छ नि प्रोडक्ट, सर्भिस एन्ड ब्रान्ड छ नि, यसको बारेमा फेरि हामीले कुन कुन पढ्ने भन्दाखेरि अगाडि हामीलाई के भनेर दिएको रहेछ भन्दाखेरि 2080 मा what is product line, discuss the product line strategy in the context of consumer product भनेको रहेछ कि। जस्तै कि हाम्रो त्यो प्रोडक्ट लाइनको स्ट्राटेजीहरू कुन कुन छ भन्दाखेरि लम्बाइ, अनि पछि सङ्कुचन, आधुनिक भनेर त्यो चारवटा स्ट्राटेजीहरू दिएको छ नि, हो त्यसको बारेमा सोधेको रहेछ। अहिले चाहिँ हाम्रो सर्भिस मार्केटिङको स्ट्राटेजीहरू के के हुन् त भनेर त्यसको बारेमा पनि सोध्न सक्छ। त्यसै गरी अर्को भनेको हाम्रो requirement for effective market segmentation, हाम्रो जुन हुन्छ नि प्रभावकारी बजार खण्डीकरणका आधारभूत तत्त्वहरू के के हुन् त भनेर यसको बारेमा पनि सोध्न सक्ने सम्भावना रहेको छ ल। यो च्याप्टर 4, 5, 6 छ नि, सरी च्याप्टर 4 र 5 को बारेमा राम्ररी नै पढ्ने, अनि पछि 6 को बारेमा पनि हामीले पढ्नै पर्यो ल। त्यसै गरी अर्को प्राइसिङ भनेको एकदम छोटो च्याप्टर रहेको छ ल। यो चाहिँ अघिल्लो साल हामीलाई प्राइसिङबाट कुन क्वेसन सोधेको छ भन्दाखेरि अघिल्लो साल सोधेको रहेनछ भनेपछि यो सालमा सोध्ने हाम्रो सम्भावना एकदम बढिरहेको छ। यसमा जम्मा दुईवटा हेडिङहरू रहेको छ, जुन हुन्छ नि प्राइसिङको स्ट्राटेजी, त्यसपछि फ्याक्टर अफेक्टिङ टु प्राइसिङ, यसको बारेमा चाहिँ हामीले हेर्नै पर्ने भयो ल। अहिलेको चाहिँ एकदम मस्ट रहेछ, अघिल्लो अघिल्लो सालमा सोधेन भने चाहिँ हाम्रो अहिले 81 मा चाहिँ सोध्न सक्ने सम्भावना अलि बढिरहेको छ। त्यसै गरी मार्केटिङ च्यानलहरूको बारेमा च्याप्टर 8, त्यसै गरी अर्को भनेको च्याप्टर 9। यो त हामीले मार्केटिङ च्यानल भनेको जस्तै कि अगाडि नै हामीले पढेका हुन्छौँ नि भौतिक वितरण माध्यम, अनि पछि अर्को भनेको अर्को स्थान वितरण हुन्छ नि, जस्तै फिजिकल डिस्ट्रिब्युसन कि भौतिक वितरण माध्यम र अर्को भनेको वितरण माध्यम। वितरण माध्यममा चाहिँ हाम्रो जस्तै कि होलसेलर, डिलर, एजेन्ट, अनि पछि रिटेलर परे। त्यसै गरी हाम्रो फेरि फिजिकल डिस्ट्रिब्युसनमा के के पऱ्यो भन्दा यातायात, गोदाम व्यवस्थापन, मौजदात व्यवस्थापन हो, यिनीहरू आपूर्ति सञ्चालन के के को बारेमा चाहिँ यसमा चाहिँ पढ्नुपर्ने हुन्छ ल। त्यो पढ्ने मार्केटिङ च्यानलमा। त्यसै गरी अर्को भनेको मार्केटिङ च्यानलमा यसमा पढ्नुपर्ने भनेको के छ त भन्दा इभ्यालुएटिङ, यो छ नि इभ्यालुएटिङ मार्केटिङ लोजिस्टिक, यो इम्पोर्टेन्सहरू पनि पढ्नुपर्ने हुन्छ ल। इम्पोर्टेन्सहरू पनि लगभग एउटा यो हामीले जहिले पनि यो सामानहरू वितरण गर्दै गर्दा के हुन्छ त भन्दा छिटो छिटो प्राप्त गऱ्यौँ भने कस्टमरसँग पुर्याउन सक्यौँ भने चाहिँ कस्टमर के हुन्छ त भ्यालु बढ्छ के, कस्टमर रिटेन्सन गर्न सकिन्छ, कस्टमरको विश्वास बढ्छ। पछि यो कम्पनीबाट त अर्डर गर्न बित्तिकै यतिमा यति समयभित्र उपलब्ध भइन्छ भनेर जति राम्रो यो हुन्छ नि वितरणको माध्यम भयो भने त्यति हामीले कस्टमर रिलेसनसिप म्यानेजमेन्ट गर्न सकिन्छ ल। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि च्याप्टर 9 प्रमोसन। अब जहिले पनि च्याप्टर फर्स्ट र लास्ट च्याप्टर हामीले इम्पोर्टेन्ट भनिसकेका छौँ भनेपछि यसको बारेमा चाहिँ हामी धेरै बोल्नै परेन। अगाडि हामीलाई के सोधेको रहेछ भन्दा what is advertising, why is advertising use by marketers भनेको यो चाहिँ अब्जेक्टिभहरू सोधेको ल। यसरी हामीलाई डाइरेक्ट अब्जेक्टिभ नभनेर यसरी क्वेसन मोडिफाई गरिदियो कि यसरी हाम्रो क्वेसन मोडिफाई गरेर सोधिदिन पनि सक्छ। त्यसै गरी यसको हाम्रो जुन छ नि लास्ट हेडिङ रहेको छ के भन्दाखेरि कुन कुन आधारमा चाहिँ हामीले यो प्रवर्धनको जुन छ नि तत्त्वहरू हामीले कुन कुन आधारमा के गर्ने भन्दा छनौट गर्न सकिन्छ त भन्दा चाहिँ यो नि इम्पोर्टेन्ट रहेको छ। Selecting marketing communication or promotion mix, बजारशास्त्र सञ्चार वा प्रवर्धन सम्मिश्रणको छनौट हो। कुन कुन आधारमा चाहिँ हामीले यो प्रमोसन मिक्सहरू, प्रमोसन अन्तर्गत हाम्रो विज्ञापन, व्यक्तिगत विक्रय, त्यसै गरी विक्रय प्रवर्धन, प्रचार प्रसार र जनसम्पर्क पर्यो नि त हो। यो तत्त्वहरू, यो पाँचवटा तत्त्वमध्ये हामीले कुन तत्त्व छान्ने त भनेर कुन कुन तत्त्वहरूले आधार गराउने त, कुन कुन तत्त्वको आधारमा कुनै एउटा तत्त्व मात्र छान्ने भनेर चाहिँ यो आधारहरू दिएको छ कि हो। यसरी पनि कुन कुन तत्त्वको आधारमा चाहिँ हामीले प्रमोसन मिक्सको के गर्न सकिन्छ, सिलेक्ट गर्न सकिन्छ त भनेर क्वेसन दिन पनि सक्छ ल। यो पनि हेर्नुपर्ने हुन्छ। अनि पछि यो छ नि प्रमोसन मिक्सको यो तत्त्वहरूको बारेमा पढ्दाखेरि अब्जेक्टिभहरू हुन्छ नि, यसको अब्जेक्टिभहरू त्यो चाहिँ नछुटाइकन पढ्ने ल। हामीलाई कुनै अघिल्लो साल हामीलाई जसरी यो एडभर्टाइजिङको बारेमा एउटालाई मात्र आधार गराएर सोधेको छ नि, अहिले पनि हामीले त्यसरी नै आधार गराएर सोध्न सक्छ, अथवा प्रमोसन मिक्स अन्तर्गत के के पर्दछन् त भनेर पनि सोध्न सक्छ ल। अनि पछि यति नै रहेछ ल हाम्रो च्याप्टर 9 अन्तर्गत रह्यो। फर्स्ट र लास्ट च्याप्टर त हाम्रो पढ्नै पर्ने भयो, एकदम इम्पोर्टेन्ट भयो। अर्को भनेको हाम्रो 4 र 5 भयो एकदमै। हाम्रो 4 भनेको बायर बिहेभियर्स, हाम्रो जुन खरिदकर्ता हुन्छ नि कस्टमरको बिहेभियर के कस्तो छ भनेर, अनि पछि यिनीहरूलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा दिएको छ। अर्को भनेको हाम्रो मार्केट सेगमेन्टेसन, यो र योबाट चाहिँ हामीलाई 15-15 मार्क्सको क्वेसन सोध्न सक्ने सम्भावना रहेको हुन्छ। प्लस हाम्रो यो जुन छ नि च्याप्टर 6 पनि अलि महत्त्वपूर्ण नै छ ल, यो पनि पढ्ने अलि हुन्छ नि के गरेर भन्दाखेरि अलि जानकारी के भित्रभित्र त्यो टपिक्सहरूको नि हेडिङको नि सब हेडिङहरू हुन्छ नि त्यसको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ ल। अब सर हेर्दाखेरि अलि सबै च्याप्टरहरू इम्पोर्टेन्ट देखिन्छ, तर हामीले पढ्दाखेरि कसरी पढ्न सकिन्छ भन्दाखेरि ओल्ड is गोल्डमा हेर्ने, अनि पछि हाम्रो क्वेसन कस्तो ट्रेन्डमा दिइराखेको छ त अहिले चाहिँ हाम्रो यदि अघिल्लो साल त्यो च्याप्टरबाट कुनै पनि क्वेसन राखेको छैन भने अहिलेको सालमा चाहिँ के गर्ने भयो, आउने सम्भावना बढी भयो नि त हो। त्यसरी हेरेर पनि हामीले पढ्न सकिन्छ कि। अनि पछि हाम्रो कुन कुन हेडिङहरू दोहोऱ्याएर तेह्राएर सोधिराखेको छ त क्वेसनमा, त्यो हामीले त्यो आइडिया लगाएर पनि के गर्न सकिन्छ भन्दाखेरि पढ्न सकिन्छ, इक्जामको तयारी गर्न सकिन्छ ल। ल आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीले नेक्स्ट हेडिङको बारेमा चर्चा गर्नेछौँ ल।